विद्यालय शिक्षा विधेयक नबन्नुमा तपाईँ निजी विद्यालय सञ्चालकहरूको ठुलो हात छ भन्ने आरोप छ तपाईँहरूलाई। किनभने जब विद्यालय शिक्षा विधेयक बनाउनलाई शिक्षा मन्त्रीहरू तयार हुन्छन्, शिक्षा सचिवहरू तयार हुन्छन्, त्यहाँको प्रशासन तयार हुन्छ, तपाईँहरू कतै न कतै राजनीतिक रूपमा आबद्ध हुनुहुन्छ, तपाईँहरू दौडेर आफू नजिकका नेता कहाँ पुग्नुहुन्छ र खबरदार भनेर औँलो ठडाउनुहुन्छ। तपाईँहरू हो नि त कारण।
जुन तपाईँले चाबी तालाको कुरा गर्दै हुनुहुन्छ र शिक्षा ऐनको कुरा गर्दै, शिक्षा ऐन बनाऊ भनिरहेको छौँ, त्यो मात्रै होइन, निजी शिक्षा ऐन छुट्टै देऊ न। ऐन दिने कुराले हामीलाई किन अप्ठ्यारो गर्छ? हामीलाई त गमन गर्छ, हामी गमन हुने कुरामा नमाने
त्यो निजी शिक्षा ऐन छुट्टै दिउँ भन्नुको मतलब चाहिँ सार्वजनिकसँग नमिसाउ, हामीलाई छुट्टै राख, हामी अर्कै दर्जाका हौँ भन्न खोज्नु भयो होला।
अर्कै दर्जाको कुरा भएन, हामीलाई संयुक्त दिए पनि आपत्ति होइन। र एउटा जुन तपाईँले आरोप लाउनु भयो हामीले रोकिराखेका छौँ भन्ने कुरा, यो हामीले रोकेका छैनौँ।
यो मेरो होइन, बजारको चर्चा छ।
बजारले हो, यही त हाम्रो मूल राजनीति अहिले कहाँ तपाईँको सक्षम भएको छ भने झुट बोल्न, हरेक कुरामा बजारमा हल्ला चलाइदिने, आफू काम नगर्ने। हेर्नुहोस् तपाईँहरू ल यत्तिको पब्लिक फिगर हो त तपाईँहरू त आम सञ्चारको क्षेत्रमा काम कहिले देख्नु भएको छ? कहाँ तपाईँको बहस पैरवी गर्नुभएको छ? हाम्रो 5 वर्षपछि कस्तो शिक्षा करिकुलम चाहिने हो, हाम्रो जनशक्ति कस्तो चाहिने हो, 10 वर्षपछि हाम्रो कस्तो जनशक्ति चाहिने हो।
5 वर्षभित्र ताला चाबी बुझाउ भन्दा तपाईँ आन्दोलन गर्न आउनुहुन्छ अनि आज भन्दै हुनुहुन्छ चैतमा बुझाउन तयार छु।
यस्तो हो। टोल टोलमा राजा छन् अहिले, हेर्नुहोस् टोल टोलमा जसलाई शिक्षाको विषयमा सबै थाहा छैन, शिक्षाको चाहिँ महाराजा हुँ भनेर तपाईँको पब्लिकली बोलेर हिँड्छन्, पब्लिकली गरेर हिँड्छन्, त्रास सिर्जना गरेका छन्। हामीसँग जो पढ्दै हुनुहुन्छ र जो पढाउँदै हुनुहुन्छ र जो अरू एउटा कर्मचारीका रूपमा काम गर्दै हुनुहुन्छ, 5 वर्षपछि चाहिँ तिम्रो यो यहाँ काम गर्ने कुराको चाहिँ सुनिश्चितता छैन है भनेपछि के त्यो बच्चाले त्यहाँ पढ्न सक्छ?
तपाईँलाई नियमन गर्दैछ राज्यले भने तपाईँलाई सोध्नुपर्ने किन? जस्तो एउटा उदाहरण दिन्छु, तपाईँ विद्यार्थीका लागि स्कुलमा नियम बनाउँदै हुनुहुन्छ भने तपाईँ विद्यार्थीसँग सोधेर त बनाउनुहुन्न होला, किन उनीहरूलाई नियमन गर्दै हुनुहुन्छ, तपाईँसँग सोध्नुपर्ने किन?
हाम्रो अनुकूल बनाउनु पर्दैन, हामीले त्यो भनेको होइन।
माग त त्यही देखिन्छ।
तर एउटा कुरा के चाहिँ हो भने हामी यो राज्यका नागरिक हौँ र सक्षम नागरिक हौँ, र सक्षम नागरिक यो बेला मात्रै स्थापित हुन्छ जुन बेला उसले आफ्नो हक लिन सक्छ। कि हाम्रो भनाइ के हो भने हामीलाई बन्द सरकारले गर्नु पर्दैन, हामीलाई बन्द आम जनताले गर्नुहुन्छ।
उहाँको आरोप के थियो भने निजी विद्यालयहरूले आज सामुदायिक विद्यालयले जसरी परीक्षा दिइरहेका छन् त्यसरी परीक्षा लिने हिम्मत गर न, अनि नतिजा देखाऊ, अनि हामी मान्छौँ। अब तपाईँका सुन्नुहोस् है, सेन्टरमा तपाईँको सेटिङ छ, सेन्टर कहाँ पार्ने, कपी कहाँ जान्छ, कहाँबाट जाँचिन्छ, रिजल्ट कसरी आउँछ, त्यहाँसम्मको पहुँच छ अरे तपाईँहरूको। अनि रिजल्टमा तपाईँहरू के निकाल्नुहुन्छ, लगेर हाम्रो नतिजा
ठिक छ, ठिक छ। त्यसो भए उहाँहरू हात खडा गरेर छोड्नुहोस्, त्यहाँ सचिवको जागिर छोड्नुहोस्, उपसचिवको जागिर छोड्नुहोस्, निर्देशकको जागिर छोड्नुहोस्, ठिक छ। ल कसैले तपाईँलाई खुवाएको छ भने तपाईँलाई लाज लाग्दैन खानालाई? खाना बाध्य हामीले पारेका छौँ होइन।
लिएर जानुहुन्छ तपाईँहरू।
यदि तपाईँले भनेको आरोप यदि सत्य नै हो भने पनि उहाँहरू किन खाइराख्नु भएको छ त?
निजी विद्यालयहरूले आज वास्तवमा परीक्षा लिँदैनन् सर। प्रकाश सर, समाजवाद उन्मुख संविधान भएको देशमा बसेर हामीले शिक्षामा व्यापार गर्न पाएनौँ भन्ने खालको गुनासो बढी सुन्यो क्या तपाईँहरूको, त्यो कुरा बाजिएन सर, के भन्नुहुन्छ?
ए ठिक छ, यसमा बाजिँदैन। के बाजिँदैन भन्नुहुन्छ भने एउटा आधारभूत कुरामा हेर्नुहोस्, घाँस बाँस र कपास के हो? व्यक्तिको आधार Basic needs हो।
Basic needs.
तपाईँले लाउने कोट र त्यो दूरदराजमा लाउने एउटाको सर्टको मूल्य, प्रचण्ड, केपी ओली, देउबा लगायतका हाम्रा जो समाजवाद उन्मुख भनेर हिँडेका लडाकुहरू छन् उहाँहरूको लुवाई खुवाई बसाई उपभोग शैली र त्यो जो चाहिँ समाजवाद आउँछ भनेर बिचरा पछि लाग्ने एउटा जनता, तपाईँ अहिले कल्पना गर्नुभयो भने के त्यो एउटै थालमा खान सम्भव छ त? एउटै खाना खान सम्भव छ त? जब तपाईँको घाँसमा सम्भव छैन, बाँसमा सम्भव छैन भने शिक्षा त त्यसपछिको कुरा हो। बाहिरका बच्चालाई ल्याएर यहाँ ग्लोबल सिटिजन बनाउँछौँ, हामीलाई तिमी गभर्न गर, नीति देऊ भनेको। हामीले नेपाली बच्चालाई महँगो शुल्क लिएर पढाउँ भन्ने हाम्रो त्यो मात्रै उद्देश्य हुँदै होइन। हाम्रो मेन उद्देश्य के हो भन्नुहुन्छ भने नेपाल भौगोलिक रूपले, प्राकृतिक रूपले र वातावरणीय हिसाबले संसारको सबैभन्दा उत्कृष्ट मुलुक मध्येको मुलुक हो। त्यसैले यहाँको सबैभन्दा ठुलो सम्भावना भनेको जसरी टुरिज्म हो त्यसै गरी एजुकेसनल इन्डस्ट्री पनि हो। त्यो इन्डस्ट्री तयार गरौँ, तपाईँको 40-50 डिग्री 55 डिग्रीकोमा होइन, त्यहाँका बच्चालाई चाहिँ यो तपाईँको एकदम सुन्दर र मनोरम र प्राकृतिक रूपले एकदम फेभर भएको देशमा ल्याएर चाहिँ हामी आर्थिक उपार्जन गरौँ भनेको हो कि। अहिले बङ्गलादेशमा गएर तपाईँको करोड रुपियाँ एमबिबिएसलाई तिर्न हुने, त्यसमा हामी खुसी हुने, अनि बङ्गलादेशको बच्चा ल्याएर यहाँ पढाउँदा चाहिँ अपराध हुने।
Prakash sir, म कहीँ नमस्कार, कार्यक्रम शैक्षिक मञ्चमा तपाईँलाई स्वागत छ। म रमेश लामिछाने। यो कार्यक्रम हरेक साताको शुक्रबार साँझ 7:30 बजे टिभी टुडे टेलिभिजनबाट प्रसारण हुँदै आएको छ। कार्यक्रम शैक्षिक मञ्चमा हामी शिक्षा क्षेत्रका विभिन्न मुद्दाहरूमा केन्द्रित रहेर शिक्षा क्षेत्रकै विज्ञ व्यक्तित्वहरूसँग कुराकानी गर्ने गरेका छौँ।
दर्शक महानुभाव, नेपालको शिक्षा क्षेत्रमा निजी क्षेत्रबाट सञ्चालित विद्यालयहरूले महत्त्वपूर्ण योगदान दिएका छन्। खास गरी गुणस्तरीय शिक्षा सुनिश्चित गर्ने र विद्यार्थीहरूलाई विश्वस्तरीय अवसरहरूसँग जोड्ने काम उनीहरूले गर्दै आएका छन्। यति हुँदाहुँदै पनि निजी क्षेत्रबाट सञ्चालित विद्यालयहरूमाथि विभिन्न प्रश्नहरू उठ्ने गरेका छन्। त्यहाँभित्र विभिन्न खालका समस्याहरू रहेका छन् र निजी क्षेत्रबारे अनेक थरी बहस टिप्पणीहरू हुने गरेको छ। त्यसैले आजको कार्यक्रममा हामी निजी शिक्षा क्षेत्र केन्द्रित कुराकानी जोड्दैछौँ। त्यसका लागि यति बेला टिभी टुडे टेलिभिजनको स्टुडियोमा पाणिनी स्कुलका प्रधानाध्यापक तथा नेसनल प्याप्सनका उपमहासचिव प्रकाश खड्का सर यति बेला हामीसँग हुनुहुन्छ। आउनुहोस्, अब क्रममा उहाँलाई स्वागत गरौँ। प्रकाश सर नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद छ।
सर, अब पाणिनी स्कुलको प्रधानाध्यापकका रूपमा मैले यहाँलाई परिचय गराएँ। अलिकति विद्यालयबाटै सुरु गरौँ सर। पाणिनी स्कुलमा यति बेला के हुँदैछ गतिविधि?
पाणिनी स्कुल एउटा पूर्वीय दर्शन र त्यो दर्शनभित्रको वैज्ञानिकता र पश्चिमा डेभलपमेन्ट जसले चाहिँ अहिले तीव्र रूपमा विकास गरिरहेको छ, यो दुईटै कुरा चाहिँ शिक्षाका लागि अपरिहार्य हो भन्ने कुरालाई मध्यनजर गर्दै हामीले चाहिँ यो दुईटै कुरालाई ब्लेन्डेड करिकुलमको रूपमा स्थापित गरेर पाणिनी करिकुलमको रूपमा हामीले अहिले सञ्चालन गरिरहेका छौँ। यसमा चाहिँ हामीले विशेष गरी हाम्रो पूर्वीय दर्शन जो चाहिँ हाम्रो आफ्नो भूमिबाट उत्पादन भएको त्यसलाई चाहिँ विशेष महत्त्व दिएका छौँ हामीले।
जस्तो एउटा रोचक कुरा यहाँले सुरुमै गर्नुभयो सर, हाम्रो पूर्वीय दर्शनलाई पनि सँगसँगै लाने र पश्चिमा सभ्यतामा आज जसरी विकास भइरहेको छ, समाज जसरी उत्तराधुनिकतावादतिर गइरहेको छ, त्यसलाई पनि सँगसँगै फ्युजन गर्ने भनेर खास यसको महत्त्व चाहिँ के हुँदो रहेछ सर शिक्षा क्षेत्रमा?
महत्त्व यस्तो छ, एउटा कुरा चाहिँ हाम्रो जुन अपनत्व हुन्छ त्यो नै सबैभन्दा ठुलो कुरो हुन्छ। जस्तो तपाईँले अहिले विकसित मुलुकहरूमा हेर्नुभयो भने पनि उनीहरूले आफ्नो भाषा, संस्कृति र कल्चरलाई जोगाएका छन्, तब मात्रै उनीहरू मजबुत भएका छन्। हामीले जसलाई मजबुत भनेर अहिले परिभाषित गरिरहेका छौँ उनीहरूको मजबुतीको तपाईँ कारण हेर्नुभयो भने चाहिँ उनीहरूको आफ्नो भाषाप्रतिको, आफ्नो संस्कृतिप्रतिको, आफ्नो रीतिरिवाजप्रतिको, आफ्नो अग्रजप्रतिको जुन मोह छ जसलाई उनीहरूले जोगाइराखेका छन्, त्यो नजोगाएसम्म चाहिँ तपाईँ अर्काको कुरा कपी गर्दाखेरि कति दिनसम्म टिक्नुहुन्छ होइन? हामीले चाहिँ अहिले के गर्यौँ भने कपिड लाइफलाई चाहिँ हाम्रो लाइफ बनायौँ, प्राथमिकता दियौँ।
प्राथमिकता दिइरहेछौँ।
तर रियलमा चाहिँ के हो भने हामीले हाम्रो भूमि नछोडिकन, हाम्रो बेस आधार भूमिलाई नछोडिकन, हाम्रो जे आधारमा हामी पहिले स्ट्रङ थियौँ त्यो कुरालाई चाहिँ नछोडिकन नयाँ विकासलाई चाहिँ हामीले लिनुपर्ने। तर हामीले के गर्यौँ भन्दा चिर चोर्दा चोर्दै कपी मात्रै गर्ने बानी परेका भएको कारणले गर्दाखेरि हामीले यसलाई चाहिँ एउटा नमुनाको रूपमा होइन है, हामी आफ्नो बेसलाई समाएर पनि समृद्धितर्फ जान सक्छौँ, हाम्रो बच्चाहरूलाई समृद्ध बनाउन सक्छौँ। जबसम्म मान्छे संस्कृतिका हिसाबले, कल्चरका हिसाबले समृद्ध बन्दैन, आचरणका हिसाबले समृद्ध बन्दैन, तबसम्म हामीले त्यो अरू जुन समृद्धि भनिराखेका छौँ त्यो चाहिँ खोक्रो हुन्छ जस्तो लाग्छ। त्यसैले पाणिनीको यो एउटा सानो प्रयास मात्रै हो।
ओके, आज हामी समग्र निजी विद्यालय केन्द्रित कुराकानी गर्दैछौँ। अब तपाईँले नेसनल प्याप्सनका उपमहासचिवका रूपमा चाहिँ देशभरका निजी विद्यालयहरूलाई हेरी पनि रहनु भएको छ एउटा छाता सङ्गठनका रूपमा। अब देशभरिको निजी विद्यालयहरूको कुरा गर्नुपर्दा आज उनीहरूको अवस्था के छ सर?
अहिले निजी विद्यालयका सञ्चालकहरू एउटा चाहिँ समस्याग्रस्त अवस्थामा छन्। कस्तो समस्याग्रस्त भन्नुहुन्छ भने जसलाई जे चाहेको छ त्यो मागिरहेको छ, त्यही कुरा मागेको छैन भन्ने झुटो आरोप खेपिरहेका छन्। हामीलाई शिक्षा ऐन चाहिएको छ, शिक्षा ऐन मात्रै चाहिएको छैन, हामीलाई चाहिँ निजी शिक्षा ऐन छुट्टै चाहिएको छ। किनभने हामी चाहिँ राज्यले जुन रूपमा हामीलाई गभर्न गर्छ त्यो रूपमा गभर्न भएर एउटा पूर्ण आत्मविश्वासका साथ र पूर्ण इज्जतका साथ जहाँ तपाईँको लगानी हुन्छ, जहाँ कन्ट्रिब्युसन हुन्छ, त्यहाँ चाहिँ आफ्नो तपाईँको इज्जतको पनि हामीले ख्याल गर्नुपर्छ भन्ने लाग्छ। त्यो हिसाबले गर्दा चाहिँ हामी निजी शिक्षा ऐनको छुट्टै शिक्षा ऐनको माग गरेर बसिरहेका छौँ। जबसम्म हामीलाई गभर्न गर्ने चिजै छैन त्यो बेलामा भनेको त अस्तव्यस्त, जस्तो तपाईँको एउटा घरको परिवारमा मूली मान्छे नहुँदाखेरि अस्तव्यस्तता हुन्छ, त्यस्तै तपाईँको एउटा हामीलाई गभर्न गर्ने शिक्षा ऐन नहुँदाखेरि चाहिँ अलि हामी अस्तव्यस्त छौँ कि हाम्रो साथीहरूको बुझाइ त्यस्तो छ।
प्रकाश सर, करिब 9 वर्ष पुरा भएछ नेपालको संविधान जारी भएको। हिजो मात्रै हामीले राष्ट्रिय दिवस तथा संविधान दिवस मनायौँ। अब यो 9 वर्षको दौरानमा यदि तपाईँ संविधानलाई शिक्षासँग जोडेर हेर्नुहुन्छ भने आवश्यक रूपमा चाहिने हामीलाई कानुनहरू नै बनिसकेका छैन। विद्यालय शिक्षा विधेयक यति बेला समितिमा छलफलकै क्रममा रहेको छ। अब तपाईँले त पटक पटक बहस पैरवी गर्नुभएको छ यो विषयमा। आजको दिनमा हेर्दाखेरि यो कानुनको अभावले चाहिँ हामी जो शिक्षा प्रदायकहरू छौँ उहाँहरूलाई अप्ठ्यारो के परेको छ सर?
अप्ठ्यारो यस्तो, तपाईँको समाजले हेर्ने दृष्टिकोणमा पनि हामीलाई फरक भयो। किनभने यो चाहिँ निजी विद्यालय सञ्चालन गर्न पाउने कि नपाउने भन्ने कुरा नै तपाईँको भाष्य बन्दै गयो। किन भयो भन्नुहुन्छ भने कहिले 5 वर्षको आयु तोक्ने भनेको छ, कहिले 7 वर्षको। अहिले पनि हाम्रो माननीय शिक्षा मन्त्रीजीले र अँध्यारो कोठामा बसेर 7 वर्षदेखि 10 वर्षभित्र चाहिँ पूर्ण रूपमा सार्वजनिकरण गरिसक्ने गरी म मस्यौदा बनाउँदैछु भनेर भन्दै हुनुहुन्छ अरे। हामीलाई त्यसमा आपत्ति होइन, अलिकति हामीलाई गलत गाइडेड गरियो। हेर्नुहोस्, हामीलाई केही पनि आपत्ति छैन। हामी यो चैत्र महिनामा तिमीहरूले ताला चाबी बुझाऊ भन्यो भने पनि हामी खुसी छौँ। तर अलिकति दुःख के हो भन्दाखेरि तर त्यो के बच्चालाई व्यवस्थापन हुन्छ त? हुँदैन। त्यसो भए उहाँहरूले हामीसँग के च्यालेन्ज गर्नु पर्यो भने उहाँहरूले सार्वजनिक विद्यालयलाई यति राम्रो बनाउनु पर्यो कि निजी विद्यालयतर्फ चाहिँ तपाईँको प्यारेन्ट्सले आँखा लाउनै नपरोस्, त्यहाँ हेर्नै नपरोस्, होइन? यो त तपाईँको कसैलाई पनि एउटा कुरा के हो भन्नुहुन्छ भने रमेश सर, हामी उद्यमी मान्छे हौँ, हामीमा उद्यमशीलता छ, हामीमा देशप्रति केही गरौँ, रोजगारी सृजना गरौँ भन्ने छ, होइन? तर त्यसको मेन आधार भनेको चाहिँ शिक्षै हो। शिक्षा त तपाईँ हेर्नुहुन्छ भने अहिलेको मात्रै शासनकालको कुरा नगर्नुहोस्, हाम्रो इतिहासदेखि हेर्दै हुनुहुन्छ भने शिक्षा जहिले पनि नेग्लेक्ट भएर बसिरहेको छ। तपाईँको यस्तो अवस्थामा चाहिँ के हो भन्नुहुन्छ भने शिक्षा राम्रो नहुन्जेलसम्म तपाईँको देशको संस्कार राम्रो बन्दैन। हेर्नुहोस्, एउटा व्यक्ति संस्कारी नबनिकन त्यो टोल संस्कारी बन्दैन, टोल संस्कार नबनिकन तपाईँको जिल्ला संस्कार बन्दैन। त्यसरी यो संस्कारी मान्छेहरूको विकास गर्ने ठाउँ भनेको शिक्षा हो। अब शिक्षालाई के हो भन्दा निजी र सार्वजनिकको कुरा होइन। हामी कहाँ अलग देशका मान्छे हौँ र हामीले लगानी गरेको पैसा पनि यही देशभित्रको यो राज्यले परिचालन गर्ने पैसा हो, होइन? र हामीले तिरेको ट्याक्सबाट त्यहीको सर्टेन पर्सेन्टेज कटाएर मात्रै तपाईँको सार्वजनिक विद्यालयलाई पनि त लगानी गरिराखेको अवस्था हो।
प्रकाश सर, यसो भन्दै गर्दा नि तपाईँले आज हामी चैतमा ताला चाबी बुझाउन तयार छौँ भन्नुभयो। म चाहिँ आज माइतीघर मण्डललाई सम्झिरहेको छु, जति बेला प्याप्सन, नेसनल प्याप्सन, हिसान र सम्बन्धित धेरै सङ्घ संस्था तपाईँहरू आन्दोलनमा हुनुहुन्थ्यो, सायद अग्रमोर्चामा तपाईँ पनि हुनुहुन्थ्यो। त्यो के भने विद्यालय शिक्षा विधेयक जारी हुने तयारी हुँदै थियो, विशेष गरी गुठीमा लानुपर्छ निजी विद्यालयहरूलाई। त्यो भनेको के हो भने 5 वर्षभित्र तपाईँले भने जस्तो ताला चाबी बुझाउ, 5 वर्षभित्र ताला चाबी बुझाउ भन्दा तपाईँ आन्दोलन गर्न आउनुहुन्छ अनि आज भन्दै हुनुहुन्छ चैतमा बुझाउन तयार छु, यो बाजिएन सर?
यस्तो हो, यो बाजिएन। किन बाजिँदैन भने हामीले त्यो बेला पनि अलिक गलत रूपमा बुझियो होला समाजमा, किन हामीले अलिक गलत ड्राइभ गर्छौँ। हामीले भन्न खोजेको कुरा के हो भने शिक्षालाई कहिले पनि त्रासमा राख्नुहुन्न कि। तपाईँ आफै कल्पना गर्नुहोस्, तपाईँ आफ्नो जीवनमा हेर्नुहोस्, 5 वर्षपछि चाहिँ तपाईँको आयु सिद्धिँदैछ है भनेर एउटा ज्योतिषले मात्रै भनिदियोस्, तपाईँ राज्यका कुरै नगर्नुहोस्, कानुनका कुरै नगर्नुहोस्, ज्योतिषले चाहिँ तपाईँलाई 5 वर्षपछि तपाईँको जीवनमा खड्गो आउँदैछ भन्नुभयो भने त तपाईँ त्यसको के गर्नुहुन्छ, प्रिकसन खोज्नुहुन्छ नि। तपाईँ रुद्री लाउने हो कि पूजा लाउने हो कि मन्दिर धाउने हो कि बुटी बान्ने हो कि किन गर्नुहुन्छ भन्दा तपाईँले आफ्नो सुरक्षा खोज्नुहुन्छ। त्यस्तै हामीसँग जो पढ्दै हुनुहुन्छ र जो पढाउँदै हुनुहुन्छ र जो अरू एउटा कर्मचारीका रूपमा काम गर्दै हुनुहुन्छ, 5 वर्षपछि चाहिँ तिम्रो यो यहाँ काम गर्ने कुराको चाहिँ सुनिश्चितता छैन है भनेपछि के त्यो बच्चाले त्यहाँ पढ्न सक्छ?
त्यसो भन्दै गर्दा चैतमा ताला चाबी बुझाउनको लागि पनि तपाईँ विद्यालय चलाइरहनु भएको छ आज।
ऊ मानसिक रूपमा तयार हुन्छ? किन चलाउनु पर्छ भने यो मेरो सम्पत्ति हो, म यसमा लाज मान्दिनँ। यो कम्पनी भनेको व्यक्ति सरह हुन्छ, व्यक्ति सरह भनेको यो मेरो परिवारको र मलाई चिने जानेको आफन्तले मलाई पत्याए बापत मैले लगानी गरेको मेरो सम्पत्ति हो। मेरो सम्पत्ति म राज्यलाई लुट्न दिन्न, तर म कुन अवस्थामा दिन्छु भने राज्यले खुला दिलले मागोस्, हाम्रो सम्पत्तिलाई मूल्याङ्कन गरोस् र त्यो सम्पत्ति मध्येको यति पर्सेन्ट चाहिँ तिमीले शिक्षामा कन्ट्रिब्युसन गर भन्नुहोस्। मेरो व्यक्तिगत रूपमा भन्नु चाहिँ म 50% कन्ट्रिब्युसन गर्छु, कसैले 30% गर्ला, कसैले 20% गर्ला, कसैले गर्न पनि नसक्ला, तर व्यक्तिको सम्पत्ति चाहिँ तिमी सार्वजनिकरण गर र हामीलाई देऊ भन्ने, अनि जो भन्नेवालाहरू छन् त्यो चाहिँ 17 पुस्तालाई आफ्नो तपाईँको प्रोपर्टी थुप्र्याएर बस्ने।
प्रकाश सर यहाँनिर
हामीले नियमन गर्ने हो भने हाम्रो एकदम खुल्ला कुरा के छ भने हामीले 10% स्कलरसिप भनेर 20% पढाइरहेछौँ त, 15% पढाइरहेछौँ त, हामीले यो 5% बढी गऱ्यौँ भनेर त कहिले भनेको छैन नि। हाम्रो यति मात्रै कुरा हो, व्यक्तिको सम्पत्तिलाई चाहिँ च्यालेन्ज गर्ने काम नगरियोस्।
ठिक छ सर, यो बुझियो होला। मलाई एउटा यहाँनिर शङ्काको सुविधा दिनुहुन्छ भने तपाईँ म यति बेला विद्यालय शिक्षा विधेयकको कुरा गर्दै थियौँ अघि।
हजुर,
विद्यालय शिक्षा विधेयक नबन्नुमा तपाईँ निजी विद्यालय सञ्चालकहरूको ठुलो हात छ भन्ने आरोप छ तपाईँहरूलाई। किनभने जब विद्यालय शिक्षा विधेयक बनाउनलाई शिक्षा मन्त्रीहरू तयार हुन्छन्, शिक्षा सचिवहरू तयार हुन्छन्, त्यहाँको प्रशासन तयार हुन्छ, तपाईँहरू कतै न कतै राजनीतिक रूपमा आबद्ध हुनुहुन्छ, तपाईँहरू दौडेर आफू नजिकका नेता कहाँ पुग्नुहुन्छ र खबरदार भनेर औँलो ठडाउनुहुन्छ। तपाईँहरू हो नि त कारण।
हामी मात्रै हो, हामी नेता कहाँ पुग्नै पर्छ भन्ने पनि होइन, हामी आफैमा पनि एउटा ठुलो शक्ति हौँ। किनभने हामी पढेलेखा छौँ, उद्यमशील हौँ र हाम्रो 10-12 हजारको सङ्ख्या छ विभिन्न सङ्गठनमा आबद्ध, होइन। हाम्रो कुरा के हो भने हामी जुन तपाईँले चाबी तालाको कुरा गर्दै हुनुहुन्छ र शिक्षा ऐनको कुरा गर्दै, शिक्षा ऐन बनाऊ भनिरहेको छौँ, त्यो मात्रै होइन, निजी शिक्षा ऐन छुट्टै देऊ न।
ऐन दिने कुराले हामीलाई किन अप्ठ्यारो गर्छ? हामीलाई त गभन गर्छ। हामी गभन हुने कुरामा नमाने
त्यो निजी शिक्षा ऐन छुट्टै दिउँ भन्नुको मतलब चाहिँ सार्वजनिकसँग नमिसाउ, हामीलाई छुट्टै राख, हामी अर्कै दर्जाका हौँ भन्नु खोज्नु भयो होला।
अर्कै दर्जाको कुरा भएन। तपाईँको कस्तो छ भन्नुहुन्छ भने राज्य नियन्त्रित र व्यक्ति नियन्त्रितमा फरक पर्छ। तपाईँले दुनियाँका प्र्याक्टिसहरू हेर्नुभयो भने पनि होइन, रिजिड कुरा त जे पनि गर्न पाइयो, प्र्याक्टिसका कुरा भनेको हामीलाई संयुक्त दिए पनि आपत्ति होइन। र एउटा जुन तपाईँले आरोप लाउनुभयो हामीले रोकिराखेका छौँ भन्ने कुरा, यो हामीले रोकेका छैन।
यो मेरो होइन, बजारको चर्चा छ।
बजारले हो, यही त हाम्रो मूल राजनीति अहिले कहाँ तपाईँको सक्षम भएको छ भने झुट बोल्न, हरेक कुरामा बजारमा हल्ला चलाइदिने, आफू काम नगर्ने। हेर्नुहोस्, शिक्षा मन्त्रीले अहिले पनि हामी दावाका साथ भन्छौँ, शिक्षा मन्त्रीले प्राइभेट एजुकेसन जसले 30 देखि 33% स्टेक होल्ड गरेको छ, तपाईँहरूलाई यत्तिको पब्लिक फिगर हो त तपाईँहरू त आम सञ्चारको क्षेत्रमा काम कहिले देख्नु भएको छ? कहाँ तपाईँको बहस पैरवी गर्नुभएको छ? हाम्रो 5 वर्षपछि कस्तो शिक्षा करिकुलम चाहिने हो, हाम्रो जनशक्ति कस्तो चाहिने हो, 10 वर्षपछि हाम्रो कस्तो जनशक्ति चाहिने हो, हाम्रो त्यो जनशक्ति उत्पादन गर्ने शिक्षकहरू कस्तो चाहिने हो। कमसेकम हामी 15 वर्ष, 20 वर्ष, 30 वर्ष, 35 वर्ष यही क्षेत्रमा काम गरेको मान्छेसँग अनुभव त होला नि। अरू कुरा लिन नसके नि हाम्रो अनुभव त लिन मिल्छ होला नि। तपाईँले देख्नु भएको छ, महसुस गर्नु भएको छ कहिल्यै तपाईँको निजी क्षेत्रलाई के निजीको कुरा गर्नुहुन्छ? सार्वजनिक शिक्षाका शिक्षकहरूसँग कतिचोटि उहाँहरूले छलफल गर्नुभएको छ? विद्यालय व्यवस्थापनका साथीहरूसँग होला टिभीमा देखाउनलाई कुनै एउटा कार्यक्रम गरेर उहाँहरूले केही बजेटहरू पचाउनु भयो होला, देखोसी गर्नु भयो होला, त्यो एउटा कुरा हो हेर्नुहोस् होइन। तर साँच्चीकै रूपमा उहाँहरूले शिक्षा ऐन ल्याउने हो भने हामीले रोकेर रोकिने र हामीले रोक्नुपर्ने कारण केही पनि छैन।
अब तपाईँ म शिक्षा ऐनको कुरा गर्दै गर्दा नि प्रकाश सर, जस्तो हामीसँग छलफल गरिएन, सरकारवालाहरूलाई बोलाइएन भन्ने चाहिँ तपाईँहरूको गुनासो अलि बढी सुन्छु म।
अलि बढी
तपाईँलाई नियमन गर्दैछ राज्यले भने तपाईँलाई सोध्नुपर्ने किन? जस्तो एउटा उदाहरण दिन्छु, तपाईँ विद्यार्थीका लागि स्कुलमा नियम बनाउँदै हुनुहुन्छ भने तपाईँ विद्यार्थीसँग सोधेर त बनाउनुहुन्न होला, किन उनीहरूलाई नियमन गर्दै हुनुहुन्छ? तपाईँसँग सोध्नुपर्ने किन?
होइन, हामीले सोध्नुपर्ने कुरा के भन्नुहुन्छ भने हामीले चाहिँ हाम्रो पनि एक्सपर्टिज लिऊ है भन्न खोजे हो होइन। उहाँहरूले त के गर्नुभएको छ भने अँध्यारोमा ढुङ्गा हानिराख्नु भएको छ क्या।
तर त्यो मात्रै होइन, निजी क्षेत्र त एक्सपर्टिज लियो भन्ने होइन क्या। हरेकचोटि जब राज्यले नियमन गर्न खोज्छ तपाईँहरू सडकमा पुग्नुहुन्छ, फेरि
पुग्नुपर्ने बाध्यता चाहिँ के हो भने आफ्नो अस्तित्व रक्षाका लागि।
सबै तपाईँको अनुकूल त बनाइदिँदैन होला नि त सर राज्यले कानुन,
हाम्रो अस्तित्व होइन बनाउनु पर्दैन, हाम्रो अनुकूल बनाउनु पर्दैन, हामीले त्यो भनेको होइन।
माग त त्यही देखिन्छ।
तर एउटा कुरा के चाहिँ हो भने हामी यो राज्यका नागरिक हौँ र सक्षम नागरिक हौँ, र सक्षम नागरिक यो बेला मात्रै स्थापित हुन्छ जुन बेला उसले आफ्नो हक लिन सक्छ कि। हामी चाहिँ राज्यले तपाईँ कम्पनी अन्तर्गत गर तिमी दर्ता गर, त्यहाँ गर तिमी ट्याक्स तिर, अरू कम्पनीहरूले तिरे जस्तै 25% ट्याक्स पनि तिर होइन, तिम्रो खातामा ल्याउँदा अर्को 5% थप तिर, टिडिएसतिर, दुनियाँतिर, हुँदा हुँदा त्यो घरभाडाको कर पनि एग्रिमेन्ट एउटा गर, तिर्न चाहिँ तिमी नै तिर भनेर भनिराखेको अवस्थामा होइन। त्यो मात्रै होइन, तिमी चाहिँ फेरि शैक्षिक संस्था हो, अलिक बुझेका हो, तिमीले चाहिँ यति छात्रवृत्ति पनि देऊ भनेर भनिराखेको अवस्थामा ल त्यसो भए एउटा कुनै एउटा अमुक चाउचाउलाई बन्द गरेर देखाओस् न त सरकारले, सम्भव छ? ब्याङ्कलाई बन्द गरेर देखाओस् न, यही टेलिभिजनलाई, यो चाहिँ निजी कम्पनी होइन, यसलाई बन्द गर्न सक्ने अवस्था छ? हाम्रो भनाइ के हो भने हामीलाई बन्द सरकारले गर्नु पर्दैन, हामीलाई बन्द आम जनताले गर्नुहुन्छ। हामीले उहाँहरूलाई राम्रो बच्चाहरूलाई सुविधा दिएनौँ,
त्यसो भन्दै गर्दा नि राज्यले अभिभावकीय भूमिका निभाउनका लागि पनि त नियमन गर्नु पर्ला नि प्रकाश सर।
पर्छ नियमन गर्नु पर्यो, तर लुट्न भएन। हाम्रो भनाइ यति मात्रै हो।
त्यो लुट्ने भनेको राज्यले लुटिरहेछ सर।
हाम्रो व्यक्तिगत सम्पत्तिमाथि जुन गिद्धे नजर लायो, गिद्धे नजर भन्छु म, मलाई केही त्यसमा आपत्ति छैन। सार्वजनिक रूपमा तपाईँको टुँडी खेलमा बसेर बहस गर्नुपर्छ भने म गर्न तयार छु, किनभने यो नितान्त मेरो व्यक्तिगत सम्पत्ति लगाएर मैले कन्ट्रिब्युसन गरेको हो। मैले भाषामाथि कन्ट्रिब्युसन गरेको छु, संस्कृतिमाथि गरेको छु, मैले तपाईँको शिक्षामाथि गरेको छु। मेरो कन्ट्रिब्युसनलाई उसले चाहिँ तपाईँको नजरअन्दाज गरेर गाली गरेर तिमी चाहिँ काम हुन्जेल युज गर्ने, अनि जाने बेला हामीलाई सम्मानजनक विदाई गर न, हामीलाई सम्मानजनक विदाई गर, राम्रोसँग सार्वजनिक शिक्षालाई बनाऊ, हाम्रो निःशुल्क एक्सपर्टिज चाहिन्छ त्यो बेला भन, हामी दिन तयार छौँ। तर कुरा के होइन भने तिमी 20 वर्षसम्म चाहिँ राम्रा थियौ, अब हामी सक्षम हुँदै जान्छौँ, सक्षम भएपछि तिमी कालो मसो लाएर बाहिर निस्क, तिम्रो मुखमा कालो पोत, तिमीले गरेको चाहिँ ठगी हो, तिमीले गरेको चाहिँ झुट हो, तिमीले पढाएको नराम्रो हो भन्न पाइन्न। अहिलेकै तपाईँ एसईको रिजल्टमा हेर्नुहुन्छ भने कति पर्सेन्ट रिजल्ट हो, मलाई त भन्न पनि लाज लाग्छ। हाम्रो रिजल्टलाई लगेर उहाँहरूले धानिरहेको त्यो पनि होइन। सार्वजनिक शिक्षाको जति नतिजा अहिले आइरहेको छ नि त्यसको पनि 50% फेरि हाम्रो नतिजा हो।
प्रकाश सर, ठ्याक्कै तपाईँले नतिजाको प्रसङ्ग जोडिहाल्नुभयो। मैले यही कार्यक्रममा 2 हप्ता अगाडि एकजना गेस्ट ल्याएको थिएँ।
हजुर,
उहाँको आरोप के थियो भने निजी विद्यालयहरूले आज सामुदायिक विद्यालयले जसरी परीक्षा दिइरहेका छन् त्यसरी परीक्षा लिने हिम्मत गर न, अनि नतिजा देखाऊ, अनि हामी मान्छौँ। अब तपाईँका सुन्नुहोस् है, सेन्टरमा तपाईँको सेटिङ छ, सेन्टर कहाँ पार्ने, कपी कहाँ जान्छ, कहाँबाट जाँचिन्छ, रिजल्ट कसरी आउँछ, त्यहाँसम्मको पहुँच छ अरे तपाईँहरूको। अनि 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 रिजल्टमा तपाईँहरू के निकाल्नुहुन्छ?
ठिक छ, ठिक छ।
लगेर हाम्रो नतिजा
त्यसो भए उहाँहरू हात खडा गरेर छोड्नुहोस्, त्यहाँ सचिवको जागिर छोड्नुहोस्, उपसचिवको जागिर छोड्नुहोस्, निर्देशकको जागिर छोड्नुहोस्। ठिक छ, ल कसैले तपाईँलाई खुवाएको छ भने तपाईँलाई लाज लाग्दैन खानालाई? खाना बाध्य हामीले पारेका छौँ होइन?
लिएर जानुहुन्छ तपाईँहरू।
यदि तपाईँले भनेको आरोप यदि सत्य नै हो भने पनि उहाँहरू किन खाइराख्नु भएको छ त?
निजी विद्यालयहरूले आज वास्तवमा परीक्षा लिँदैनन् सर, परीक्षा हुँदैन सर।
किन लिँदैनन्? होइन, त्यस्तो हुन्न।
तपाईँको सेन्टरमाथि मन लाग्दी भएको छ, तपाईँहरू आफू अनुकूलका सेन्टर बनाउनुहुन्छ, भित्र सबै क्वेसनमा मन लाग्दैछ, सेन्टरमा मन लाग्दैछ, परीक्षा हुँदैन। परीक्षा पढाइको इच्छा हुनुपर्ने हो, तर हुँदैन।
होइन, तपाईँ अहिलेको यहीँ आसपासै हेरौँ, हामी धेरै पर पनि नजाउँ कि हामी आसपासै हेरौँ।
यो आरोप छ तपाईँहरूमा।
निजी विद्यालयमा कतिवटा सेन्टर परेको छ? सामुदायिक विद्यालयमै परेको छ, होइन? यो कसरी सेटिङ भयो? ल ठिक छ, त्यसो भए निजीलाई दिनुहोस्।
तिनै सामुदायिक विद्यालयहरूलाई प्रभावमा पार्नुहुन्छ तपाईँहरूले फेरि।
ए बाबा, अब यो जे पनि अन्धकार देख्ने त यो त गलत कुरा भयो। हेर्नुहोस्, निजीलाई दिँदा पनि राम्रो नहुने, सार्वजनिक पार्दा पनि नराम्रो। त्यसो भए मन्त्रालयले विभागले लिए भयो नि त, अथवा त्यो पनि छैन।
ओके, ठिक छ।
उहाँहरूलाई हाम्रो खुल्ला चुनौती के हो भने खुल्ला मञ्चमा आयोजना गरौँ, टेन्ट हालौँ, होइन? हामी स्तरका लागि जुन तपाईँको शैक्षिक स्तरका लागि कुरा गर्नु, हुन त यो परीक्षा प्रणालीमा जुन हामी मूल्याङ्कन गर्छौँ यो समग्र पनि होइन, होइन?
म परीक्षा प्रणालीको विषयमा फेरि आउँछु सर।
कुरा चाहिँ के हो भन्नुहुन्छ भने खुल्ला मञ्चमा लगेर गरौँ, हामी तयार छौँ, यसमा केही पनि आपत्ति छैन।
अब
र अझै म तपाईँलाई क्लियर गर्छु, सार्वजनिकले अहिले जति तपाईँको नतिजा लिएको छ त्यो मध्येको 50% नतिजा चाहिँ अहिले त्यो भित्रको पनि हाम्रो। कसरी हाम्रो हो भन्नुहुन्छ भने उहाँहरूले के एउटा त्रास फैलाउनु भएको छ भने निजी विद्यालयमा पढेपछि चाहिँ तिमीले छात्रवृत्ति पाउँदैनौ, राज्यले पाउने सुविधा पाउँदैनौ, यो पाउँदैनौ, त्यो पाउँदैनौ भनेर त्रासमा राखेर फेरि अर्को कक्षाबाट बच्चा चोर्नु भएको छ कि, अनि त्यो बच्चाहरूको रिजल्ट चाहिँ लगेर देखाउनु भएको छ।
बच्चा फेरि सामुदायिकमा गएको छ।
त्यसैले यो चाहिँ के हो भने देखोसी कुरा नगरौँ। ठिक छ, प्रकाशले नचलाओस्, रामले नचलाओस्, श्यामले नचलाओस्, यसमा केही आपत्ति भएन। सार्वजनिक विद्यालयलाई एकदम सुधार गरौँ, एकदम राम्रो बनाऊँ। त्यसपछि के गरौँ भन्दाखेरि निजी विद्यालयको विकल्प खोजौँ।
प्रकाश सर, समाजवाद उन्मुख संविधान भएको देशमा बसेर हामीले शिक्षामा व्यापार गर्न पाएनौँ भन्ने खालको गुनासो बढी सुन्यो क्या तपाईँहरूको, त्यो कुरा बाजिएन सर, के भन्नुहुन्छ?
ए ठिक छ, यसमा बाजिँदैन, के बाजिँदैन भन्नुहुन्छ भने एउटा आधारभूत कुरामा हेर्नुहोस्, घाँस, बाँस र कपास के हो? व्यक्तिको आधार Basic needs हो।
Basic needs.
तपाईँले लाउने कोट र त्यो दूरदराजमा लाउने एउटाको सर्टको मूल्य प्रचण्ड, केपी ओली, देउबा लगायतका हाम्रा जो समाजवाद उन्मुख भनेर हिँडेका लडाकुहरू छन् उहाँहरूको लुवाई खुवाई बसाई उपभोग शैली र त्यो जो चाहिँ समाजवाद आउँछ भनेर बिचरा पछि लाग्ने एउटा जनता, तपाईँ अहिले कल्पना गर्नुभयो भने के त्यो एउटै थालमा खान सम्भव छ त? एउटै खाना खान सम्भव छ त? जब तपाईँको घाँसमा सम्भव छैन, बाँसमा सम्भव छैन भने शिक्षा त त्यसपछिको कुरा हो। तपाईँ कसरी, तपाईँको अमला कसरी तपाईँ एउटै बनाउनुहुन्छ, यो सम्भावनै छैन कि। तपाईँले कुरा गर्न पाइयो, हेर्नुहोस्, मान्छेको राइट टु चोइस छैन। म 5 लाख तिर्छु भनेर, मन्थली 5 लाख तिर्छु भनेर सगौरव भन्ने व्यापारीहरू पनि त अहिले हाम्रा देखिए नि, होइन? कुनै एउटा अमुक विदेशी स्कुलमा लगेर उसले पढाइराख्नु भएको छ। अहिले यो कुरा के हो भन्नुहुन्छ भने तपाईँहरूलाई हामीले क्लियर गर्नुपर्ने कुरा के हो भने एउटा पक्ष के छ, पुरै जनता पढोस् नपढोस्, खाओस् नखाओस्, मरोस् नमरोस्, मेरो चाहिँ राजनीति 3 पुस्तालाई सुरक्षित हुनुपर्छ भन्ने छ। एक किसिमका दलालहरू के छन् भन्नुहुन्छ भने यहाँको शैक्षिक वातावरण बिगारेर, होइन, यहाँको शैक्षिक वातावरण बिगारेर तपाईँको कहाँ लान खोजिरहेछन् भने हिजो पनि छिमेकी देशहरूमा गइसकेको, अहिले त छिमेकी देशको कुरा नगर्नुहोस् न सर, दुबई जस्तो देशमा जहाँ 50 देखि 55 डिग्री तापक्रम हुन्छ त्यहाँ तपाईँको विद्यार्थीहरू तपाईँको माइग्रेट भएर पढ्न लागेका छन्। म अहिले तपाईँको कार्यक्रममा आउँदै गर्दा पनि 3 घन्टा अगाडि दुबई जाने एकजना बच्चाको ट्रान्सफर सर्टिफिकेटमा सही गरेर आएको छु। उहाँलाई के रहर होला? आफ्नो घर, आफ्नो हजुरबा, आफ्नो हजुरआमा, आफ्नो मम्मी छोडेर अहिले ऊ मम्मी लिएर उता सिफ्ट भएर बस्नुपर्ने केही बाध्यता होइन। के हो त भन्दाखेरि निजीलाई राम्रो छैन भनेको छ, सार्वजनिकमा हामी हाल्नै सक्दैनौँ, अनि बच्चाकै भविष्य बिगार्ने कुरा त छैन नि। त्यसैले यो कुरा के हो भने गर्दा जे मिठो हुन्छ, जे कुरा बजारमा बेच्दाखेरि हामीलाई भोट आउँछ त्यो कुरा राजनीतिकर्मीले बेचिदिनु भयो, अनि तपाईँहरूले पनि त्यो कुरालाई अलि बढी प्रश्रय दिनुभयो जस्तो लाग्छ मलाई। मिडियाकर्मीले पनि साँच्चीकै तपाईँहरू रियल बेसिसमा गएर कुरा गर्ने हो भने एउटा कुरा प्राइभेटले के चाहिँ गर्न मिल्दैन भने सार्वजनिकलाई राम्रो भन्दाखेरि हामी बाधक बन्न हुन्न। हामी त अझ खुल्ला रूपमा के भनिराखेका छौँ भने जो सक्षम सबै प्राइभेट स्कुलले पनि त्यो नसक्ला, जसले सक्छ उसले चाहिँ सामुदायिक विद्यालयमा ल तिमीले यो कन्ट्रिब्युसन गरिदेऊ है भनेर अहिले नगरले भनिदियो भने अहिले त तपाईँको शिक्षाको त फेरि यति राम्रो आयाम बनाएको छ हेर्नुहोस्, टोल टोलमा राजा छन् अहिले हेर्नुहोस्, टोल टोलमा जसलाई शिक्षाको विषयमा सब पनि थाहा छैन ऊ अहिले म चाहिँ शिक्षाको चाहिँ महाराजा हुँ भनेर तपाईँको पब्लिकली बोलेर हिँड्छन्, पब्लिकली गरेर हिँड्छन्, त्रास सिर्जना गरेका छन्। भनेको के हो भन्दा मैले अघि भने हजुरलाई जिस्टमा के हो भने एउटा खेमा शिक्षालाई बिगार्न लागिराखेको छ हेर्नुहोस्, यो जस्तो भएन हुन्छ भन्नेमा लागिराखेको छ। एउटा जसले गर्न खोज्दैछ जो निडी छ उसलाई चाहिँ के छ बाहिर बेच्न खोजिराखेको छ हेर्नुहोस्।
अब त्यसो भन्दा नि प्रकाश सर, अब शुल्कको कुरा गर्नुभयो हुन त सञ्चारकर्मीहरूले पनि लगाएको आरोप मात्र भन्ने यहाँले भनिसक्नु भएको छ। अब एउटा सधैँको विवाद हुने विषय चाहिँ के हो भने निजी विद्यालयले शुल्क चर्को लिए, जनताको ढाड सेके। एउटा सामान्य नागरिक आज तपाईँले नेतृत्व गर्दै गरेको स्कुलमा मेरो बच्चा पढाउँछु भनेर आयो भने ऊ गेटबाटै फर्किनुपर्छ, किन तपाईँले दिने फी स्ट्रक्चरले उसले त्यो अफोर्ड गर्न सक्दैन। यो अवस्थाको अन्त्य चाहिँ कहिले हुन्छ कि अथवा निजी विद्यालय भनेको खालि अघि तपाईँले भन्नुभएको जस्तो ती सम्भ्रान्तहरूका लागि मात्र हो, अरूले नपढाउ भनेर त्यो गेटमा लेखेर राखिदिनु पर्यो, अवस्था त्यो छ आजको दिनमा।
यस्तो छ, तपाईँले बढीमा 100वटा स्कुल 12-13 हजार स्कुलमध्ये 100वटा स्कुलले चाहिँ तपाईँले भने जस्तो फी लिएका छन् होइन। तर म तपाईँलाई खुल्ला च्यालेन्ज गर्छु तपाईँ मार्फत राज्यलाई, हाम्रा अन्तर्गतका रहेका 70% विद्यालयले मासिक शुल्क 500देखि 3500सम्म लिएर सुविधा दिनुभएको छ। त्यहाँभित्र उहाँले के गर्नुभएको छ, घर भाडा तिर्नु भएको छ, एउटा हाई स्कुल चलाउनलाई केही नभए नि 40-45 जनालाई रोजगारी दिनुभएको छ होइन, रोजगारी दिनुभएको छ। तपाईँको 10देखि 15% बच्चालाई छात्रवृत्ति दिनुभएको छ।
प्रकाश सर, यो भनिरहँदा नि, यो भनिरहँदा मैले नेसनल प्याप्सनकै केही स्कुलहरूको फीको लिस्ट बोकेर स्टुडियो छिर्न पर्ने रहेछ भन्ने पो अनुभूति भयो मलाई।
त्यो मात्रै होइन, अर्को के गर्नुभएको छ भने हजुर हजुर
आज 3500मा पढाउने स्कुल सायद बत्ती बालेर खोज्नुपर्छ सर, काठमाडौँमा पाइँदैन सर। अब यो तपाईँलाई भ्रम भयो अथवा मलाई भ्रम भयो, मेरो बुझाइको कमी भयो, यो अलग कुरा हो।
हजुर,
आज तपाईँले भनेको न्यूनतम त मैले लिँदै लिइनँ, 500 भन्नुभयो यहाँले, 3500मा पनि पढाउने स्कुल भेटिँदैन आज काठमाडौँमा।
मैले तपाईँलाई के भन्छु भने 3500मा त होइन, वर्षको 11देखि 15 हजारमा पढाउने त अहिले तपाईँको प्लस टूहरूको विज्ञापन हेर्नु भने तपाईँ क्लियर हुनुहुन्छ हेर्नु होइन, प्लस टूको होइन, तपाईँको स्कुलकै पनि मैले नाम भन्नुहुन्न, उहाँहरूको आफ्ना आफ्ना कुरा छन् होइन।
प्लस टूको केस अलग छ फेरि, हुँदैन।
3500 भनेको 12 3 36 40,000, वार्षिक 40देखि 50 हजारमा त यही एरियामा भन्नुभयो भने पनि 15देखि 20वटा स्कुल छन् वार्षिक 35देखि 40 हजार लिएर पढाउने होइन। अब मैले देशभरिको कुरा गर्ने हो, सङ्गठनको हिसाबले भन्दाखेरि तराईतिर जानुभयो भने तपाईँ 500, 700, 900, 1100, 1300, 3जना बच्चा हुन्छ होइन, एकजनाको फ्री हुन्छ, दुईजनाको तपाईँको 13 दुने 2600 लियो भने ल त्यसलाई 3 भाग गर्नुहोस् त कति पर्यो।
मैले काठमाडौँको कुरा गर्दै थिएँ सर।
काठमाडौँको के हो भन्नु, निश्चित केही स्कुलहरू छन् जसले महँगो फी लिन्छ र लिनु पनि पर्छ। हेर्नुहोस्, तपाईँले 5 स्टारमा गएर खानेहरूलाई के तिमी नखाऊ भन्न सक्नुहुन्छ? राइट टु चोइस, उसको पैसा तिर्न सक्ने क्यापासिटी भयो। र अर्को कुरा एउटा के अनेस्टली हामीले स्वीकार्नुपर्छ भने यदि ती बच्चालाई हामीले नरोक्ने हो भने तिनीहरू फेरि विदेशै जाने हो। हेर्नुहोस्, जस्तो म एउटा सानो कुरा गर्छु हजुरलाई, गोविन्द केसीको जुन अभियान चल्यो एमबिबिएस तपाईँको टेक्निकल सब्जेक्टहरू जस्तो सिटिभिटीकादेखि लिएर नर्सिङहरूदेखि लिएर हामीलाई कति राम्रो लाग्यो क्या, सुन्दा यति सुन्दर लाग्यो नि होइन, सुन्दर लाग्यो हामीलाई।
ओके, त्यसले बर्बाद पारेको छ सर।
तर अहिले के भयो भन्नुहुन्छ भने हो अहिले पनि के हुन्छ, हो अब अहिले पनि के हुन्छ भन्नुहुन्छ भने निजी शिक्षालाई पनि त्यही हिसाबले धराशायी बनाउने, अनि तपाईँहरूले कहिले बुझ्दिने, जनताले कहिले बुझ्दिने भने त्यो बिग्रेर 10 वर्ष भइसकेपछि बुझ्दिने।
यो विषय मैले पनि बुझेको छु र दर्शकले पनि बुझ्नु भएको छ, त्यता नजाउँ हामी। प्रकाश सर, त्यो मात्रै पनि होइन, शुल्क मात्रै पनि होइन, आज महँगो शुल्क तिरेर रहेका विद्यालय पनि, अब यो चाहिँ निजी विद्यालयको मात्रै समस्या भएन, तपाईँले शिक्षा क्षेत्रमा लामो समय बिताउनु भएकाले यो प्रश्न सोध्दैछु।
हजुर,
महँगो शुल्क तिरेर एउटा विद्यार्थीले पढ्छ तर कागजको खोस्टो एउटा सर्टिफिकेटभन्दा बाहेक उसले केही पनि पाउँदैन, यो शिक्षा के काम सर?
अब यस्तो छ, तपाईँले यो चाहिँ के हो भन्दा राज्य नियन्त्रित करिकुलममा हामी छौँ होइन। करिकुलममा हाम्रो पहुँच त के, हामीले सुझाव पनि दिन पाउँदैनौँ। मैले अघिदेखि हजुरलाई यही भनिराखेको छु क्या, हाम्रो 5 वर्षदेखि 10 वर्षसम्म, 15 वर्षसम्म, 20, हाम्रो त यो त प्लानमा चल्नुपर्ने चिज होला नि सर, हो कि ल भन्नुहोस् न। अनि यो जनशक्तिलाई ट्रेन बनाउने किसिमको अर्को उत्पादन गर्ने त्यो को हो त भन्दाखेरि त्रिभुवन युनिभर्सिटी होला, जो चाहिँ राज्य नियन्त्रित विद्यार्थी सङ्गठनहरूले तपाईँको कहिले 7 महिना, कहिले 3 महिना, कहिले जसले तपाईँको असल शिक्षा उत्पादन गरेर त्यो विद्यार्थीहरूलाई चाहिँ तपाईँको पढाउनु पर्ने हो, असल शिक्षा अहिलेको 21औँ शताब्दी सुहाउँदो शिक्षा दिनुपर्ने हो, त्यो त छैन। हेर्नुहोस्, हामीलाई जसले कख पढाउँदै हुनुहुन्थ्यो, होइन मेरो त यो उमेर रौन्ज्याल म लौरो टेकेर भए नि स्कुल जानुपर्छ भनेर अहिले पनि मलाई कख सिकाउनेले त्यहाँ कख सिकाउँदै हुनुहुन्छ। हेर्नुहोस्, होइन? एकातिर इन्टिग्रेटेड करिकुलम भनेर सरकारले डेभलप गर्दैछ, अर्कोतिर टियुमा ताला लाउँदैछ। यसको मतलब के हो भन्दाखेरि यसमा चाहिँ अनि दोष जति सबै निजीलाई दिने, निजीले त तपाईँको
होइन, मैले ओभरअल शिक्षाको समस्याको रूपमा यसलाई चित्रण गरेको छ, यो निजीको मात्रै समस्या होइन।
हजुर हजुर हजुर
अब आज निजीहरूलाई अर्को एउटा के आरोप छ भने तपाईँ निजी विद्यालयहरूले विदेश जाने विद्यार्थी उत्पादन गर्नुहुन्छ अरे, के भन्नुहुन्छ?
हजुर त्यो स्वाभाविक हो। ग्लोबल सिटिजन बनाउने हो हामीले। हामीले चाहिँ तपाईँको ग्लोबल सिटिजन बनाउँदा कुनै अपराध भएको छैन, होइन? यो चाहिँ हामीले त त्यो मात्रै होइन, बाहिरका बच्चालाई ल्याएर यहाँ ग्लोबल सिटिजन बनाउँछौँ, हामीलाई तिमी गभर्न गर, नीति देऊ भनेको। हामीले नेपाली बच्चालाई महँगो शुल्क लिएर पढाउँ भन्ने हाम्रो त्यो मात्रै उद्देश्य हुँदै होइन। हाम्रो मेन उद्देश्य के हो भन्नुहुन्छ भने नेपाल भौगोलिक रूपले, प्राकृतिक रूपले र वातावरणीय हिसाबले संसारको सबैभन्दा उत्कृष्ट मुलुकमध्येको मुलुक हो। त्यसैले यहाँको सबैभन्दा ठुलो सम्भावना भनेको जसरी टुरिज्म हो, त्यसै गरी एजुकेसनल इन्डस्ट्री पनि हो। त्यो इन्डस्ट्री तयार गरौँ, तपाईँको 40-50 डिग्री 55 डिग्रीकोमा होइन, त्यहाँका बच्चालाई चाहिँ यो तपाईँको एकदम सुन्दर र मनोरम र प्राकृतिक रूपले एकदम फेभर भएको देशमा ल्याएर चाहिँ हामी आर्थिक उपार्जन गरौँ भनेको हो कि। अहिले बङ्गलादेशमा गएर तपाईँको करोड रुपियाँ एमबिबिएसलाई तिर्न हुने, त्यसमा हामी खुसी हुने, अनि बङ्गलादेशको बच्चा ल्याएर यहाँ पढाउँदा चाहिँ अपराध हुने।
प्रकाश सर, प्रकाश सर, म कार्यक्रमको अन्त्यमा छु। नेपालको अबको शिक्षा कस्तो हुनुपर्छ छोटोमा?
यस्तो शिक्षा कस्तो हुनुपर्छ भने हात चल्ने हुनु पर्यो, मुख चल्ने भएर भएन। हाम्रो मुख चल्ने शिक्षा छ र त्यसैले निजी शिक्षालाई जे भन्नुभएको छ, अहिले राज्यले पनि निजीकरण गर्दैछ, जुन आफ्नो यो केन्द्रीय दायित्वबाट मुक्त भएर यो प्रदेश र वडालाई दिँदैछ, यो भनेको स्थानीय तहलाई दिँदैछ, यसले निजीकरण गर्दैछ।
स्थानीय तहलाई।
हेर्नुहोस्, आरोप हामीलाई लाउँदैछ। अनि त्यहाँ के गर्दैछन् वडा अध्यक्षहरू? किताब एक्स्ट्रा किताब राख्ने नाममा, तपाईँको एक्स्ट्रा भाषा सिकाउने नाममा, अनि आफ्ना अनुकूलका मान्छे राख्ने नाममा तपाईँको शुल्क उठाइराखेका छन् हेर्नुहोस्, होइन? त्यसैले निजीकरण चाहिँ सरकारले गर्दैछ हेर्नुहोस्, होइन? अघोषित निजीकरण क्या, त्यो चाहिँ एकदम खतरनाक छ। हामी चाहिँ देखादेखी गरेका छौँ। एउटै सिधा सिधी हजुरले भनेको कुरा के हो भने हामीले छुवाछुत नगरिकन हामीले दुई किसिमका जनशक्ति हेर्नु पर्यो। एउटा चाहिँ उसले पढेर तपाईँको अनुसन्धान गर्न सक्ने खालको, आजीवन उसले चाहिँ अनुसन्धान गर्ने गरी पढ्ने, न त हाम्रो त कस्तो भने पढ्ने पनि पेसा भयो क्या, एउटा मान्छेले 4वटा डिग्री लिनुपर्छ, होइन? त्यसैले गर्दा के हो भन्दा यो चाहिँ हात चल्ने खालको शिक्षा बनाउनु पर्यो। त्यसको लागि चाहिँ सिटिइभिटी जस्ता संस्था र करिकुलम डेभलपमेन्ट सेन्टर यिनीहरू मिलेर अलि कामकाजी करिकुलम बनाउनुपर्छ।
कार्यक्रमको अन्त्यमा दर्शकहरूलाई केही भन्नु छ भने यहाँले राख्न सक्नुहुन्छ।
मेरो यस्तो छ, शिक्षामा सबैले काम गरौँ, बच्चा सबैको अहिले भगवान तुल्य छ, अहिले सिङ्गल बेबी कन्सेप्टमा गएको छ। त्यसैले बच्चा राम्रो बन्ने भन्ने कुरा, संस्कारी बन्ने भन्ने कुरा चाहिँ आफ्नो माटो, आफ्नो धर्म, आफ्नो संस्कृति र आफ्नो चाहिँ पुरानोपनलाई अँगालेर नयाँ विकासलाई चाहिँ समाउने प्रयत्न गरौँ, मेरो यो आग्रह छ। र साथसाथै मैले चाहिँ यही सिलसिलामा मैले अलिकति आफ्नो स्कुलको बारेमा जोडेँ, यसलाई विज्ञापनको रूपमा पनि नभनिदिनु होला। मैले के प्रयत्न गरेको छु भने म 8, 9, 10मा भगवद् गीता पढाउँछु, 1 देखि 7सम्म मैले संस्कृत पढाउँछु र वर्षमा एकचोटि त्यो चाहिँ छन्दबद्ध रूपमा तपाईँको भजन कीर्तन के हो त यसको भनेर हामी बुझाउने प्रयत्न गर्छौँ। हामीले चाहिँ यो शनिबार पर्सि 12 गते शनिबार 2 बजेदेखि चाहिँ हाम्रो साना बच्चाहरूको चाहिँ भजन कीर्तन र तपाईँको यो छन्दबद्ध कविताहरू यिनीहरूको चाहिँ वाचन कार्यक्रम राखेका छौँ। हाम्रो चाहिँ मुक्तिनाथ बाबा यसको प्रमुख अतिथि हुनुहुन्छ र ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जन विशेष अतिथि हुनुहुन्छ। हामीले के गर्न खोजेका हो भने हामीले धेरैलाई गर्न सक्दैनौँ, हामीले 500लाई गर्ने हो। यो चाहिँ देशभरि यो किसिमले चाहिँ आफ्नो माटोलाई, आफ्नो भूगोललाई, आफ्नो तपाईँको पनलाई र नेपाली भाषालाई र संस्कृत भाषालाई माया गरेर समृद्ध बनाउँ भन्ने कुरा हो।
हस् प्रकाश सर, कार्यक्रम शैक्षिक मञ्चलाई यहाँको महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि।
दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो पाणिनी स्कुलका प्रधानाध्यापक प्रकाश खड्का सर। यो संवादसँगै आजका लागि कार्यक्रम शैक्षिक मञ्चको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म रमेश लामिछाने बिदा चाहन्छु। नमस्कार।
Good morning all, awesome choice of all. ICCC awesome, courageous छ जो, एडभेन्चरस मन पराउँछ, निडर काम गर्छ, जस्तो पनि समयलाई डेरिङका साथ फेस गर्न सक्छ, जेन्युइन छ ऊ, त्यसैले चोइसमा ICCC नै छ उसको।
Your trusted partner for studies in Canada.